फोटोसपको अर्को क्लासमा विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि स्वागत छ। आज म तपाईहरुलाई तीज नजिकै आइरहेको छ, त्यो तीजको लागि एउटा ग्रिटिङ्स कसरी बनाउने भनेर सिकाउँछु। त्यसको लागि सबभन्दा पहिला म फाइलमा गएँ। यहाँ फाइलमा गइसकेपछि एउटा म के बनाउँछु भने न्यू एउटा ब्याकग्राउन्ड बनाउँछु। म आज एउटा ग्रिटिङ्सलाई यो ब्यानरको रूपमा पनि बनाउँछु। यहाँ मैले यसको नाम ह्याप्पी तीज भनेर लेखेँ र यसमा चाहिँ हामीले ह्याप्पी तीजको रूपमा चाहिँ साइज कति लिने भन्ने सन्दर्भमा म यहाँ इन्चेसमा जान्छु। इन्चेस मलाई अलि बढी 2 by 2 by 3 को बनाउने हो भने यहाँ चाहिँ म माथि 36 इन्चेस लिन्छु, तल चाहिँ 24 इन्चेस लिन्छु र रेजुलेसन 100 लिइदिन्छु। 300 लिइरहनु पर्दैन किनभने यति धेरै हेभी हामीले साइज लिएको अवस्थामा हामीलाई धेरै आवश्यक पर्दैन। यति गरिसकेपछि एउटा अप्सन आइसकेको छ, एउटा हामीले डिजाइन गर्ने ठाउँ आइसकेको छ। अब यसमा एउटा ब्याकग्राउन्ड राख्नु पर्यो। ब्याकग्राउन्डको लागि मैले एउटा ब्याकग्राउन्ड तयार गरेको छु। यहाँनिर मैले पिक्चरभित्र ह्याप्पी तीज भनेर एउटा ब्याकग्राउन्ड दुईटा फोटो तयार गरेको छु। म दुईटा फोटोलाई एकैचोटि सेलेक्ट गरेर फोटोसपमा यसरी ड्र्याग एन्ड ड्रप गरिदिन्छु र यो ब्याकग्राउन्ड आइसकेको छ। यो ब्याकग्राउन्डलाई मैले लक छ, लकलाई खोलेर के गर्छु, यसलाई लक खोलेर म उतापट्टि ल्याउँछु। कन्ट्रोल ए कन्ट्रोल सी गरेर उतापट्टि गएर कन्ट्रोल भी गरिदिन्छु। अलिक सानो भयो भने यसलाई मैले सिफ्ट र अल्टर थिचेर यसलाई अलिक ठुलो बनाउन सकिन्छ। ठिक छ, यसलाई अलिकति एडजस्ट हुने तरिकाले तपाईँले थोरै यसलाई ब्याकग्राउन्डसँग मिलाउनु भयो भने राम्रो हुन्छ। ल, यति मैले बनाएँ। साइज पनि मैले भनिदिएँ तपाईँलाई, त्यो साइज अनुसारको बनाउनु होला। ठिक छ, अब यहाँ तीजको शुभकामना लेख्नुपर्नेछ। लेख्नको लागि मैले टेक्स्ट पनि रेडी गरिसकेको छु। अब लेख्नको लागि यहाँ मैले के भने भने सम्पूर्ण पनि अगाडि थपेँ र यति गरेपछि मैले के गर्छु, यसलाई कपी गर्छु। कपी गरेर मैले अब टेक्स्ट टुल लिन्छु। टेक्स्ट टुल लिइसकेपछि यसलाई म सेलेक्ट गरेर यति एरियाभरि चाहिँ हामीले राख्छौँ भनेर, यहाँ यति एरियाभरि चाहिँ यो टेक्स्ट राख्छौँ भनेर मैले एरिया कोरेँ। एरिया कोरेपछि मैले के गर्न सक्छु भने यसमा यहाँ फन्टको रूपमा म गणेश भन्ने फन्ट लिन्छु। ठिक छ, र अनि अघि कपी गरेको कुरालाई पेस्ट गरिदिन्छु र कपी गरेको कुरालाई पेस्ट गर्दाखेरि फन्ट साइज साह्रै सानो भएको छ, म बढाउँदै जान्छु। यहाँ बढाउँदै कन्ट्रोल सिफ्ट ग्रेटर द्यान गर्दाखेरि पनि फन्ट साइज बढिरहेको देखिन्छ। र अब यसलाई चाहिँ म सेन्टर, यो टेक्स्ट अलाइन्सलाई चाहिँ सेन्टर बनाइदिन्छु। यसरी मैले के गर्न सक्छु, यहाँनिर यतिको गर्न सक्छु। र यसमा मैले कन्ट्रोल एस बिचमा म सेभ गर्दै जान्छु किनभने यो फाइल कहिलेकाहीँ लाइन जान सक्छ, त्यो भएकोले ब्याकअप नभएको कारणले समस्या हुन सक्छ। मैले सेभ गरिराखेँ र अब मलाई पिक्चर ल्याउनु पर्नेछ। पिक्चर ल्याउनको लागि यतापट्टि मैले पिक्चर अलरेडी लिइसकेको छु। यो त ब्याकग्राउन्ड भयो, म यसलाई क्लोज गरिदिन्छु। र यतापट्टि मसँग एउटा पिक्चर छ तीजको, विशेष गरेर तीजको पिक्चर छ। र यो तीजको पिक्चर चाहिँ म महिला दिदीबहिनीहरूले डान्स गरेको फाइललाई मात्र ल्याउँछु। यतिलाई चाहिँ सबैलाई हटाइदिन्छु। यहाँ यसलाई म डिलिट गर्नेछु र यहाँ भएको अरू जति पनि यो एरिया छ नि त्यो एरियालाई चाहिँ म यहाँ केबाट क्विक सेलेक्सन टुलको मद्दतबाट चाहिँ के गर्छु भने यहाँ सेलेक्ट गर्छु। सेलेक्ट गरेर यसलाई डिलिट गर्दैछु र यहाँबाट पनि मैले यतिलाई सेलेक्ट गरेँ, यहाँ पनि डिलिट गरेँ, यहाँ भएको एरियालाई पनि मैले के गरेँ डिलिट गर्छु। एकैचोटि सेलेक्ट गरेर डिलिट गर्न पनि मिल्छ, तर यहाँ अरू पार्ट पनि डिलिट हुने हुँदाखेरि अलि हामीले विचार पुर्याउनु पर्ने हुन्छ। यहाँ सबै भाग सेलेक्सन हुने भयो। त्यतिखेर मसँग अर्को पनि एउटा टुल छ, म्याजिक वान टुल। यसले गर्दाखेरि यहाँ अलिकति फेस काटिने अवस्था देखियो, तैपनि मैले यति एकपल्ट हेरौँ त कतिको काटिएछ, त्यति धेरै काटिएको देखिएन। र यसलाई पनि मैले के गर्न सक्छु, यसरी यहाँ नचाहिने भागहरू, सेतो भागहरू चाहिँ मैले डिलिट गरिदिन सक्छु। यो ब्याकग्राउन्डसँग एट्याच भएको फाइलहरू मैले हटाइदिन सक्छु र यही फाइललाई यहाँभित्र भएकोलाई पनि मैले के गर्छु, यसरी हटाउनेछु। र यहाँ अलिकति तल पनि बाँकी देखेँ मैले, यहाँ तल यहाँ थोरै बाँकी रहेनछ। यतिलाई अब यो फोटोलाई मैले उता लानु पऱ्यो भने चाहिँ तपाईँलाई मैले के सिकाएँ भने कपालको छेउमा अलिकति छ भन्नुभयो यहाँ एकजना विद्यार्थीले, ल त्यो पनि भयो। र अब यो फोटोलाई मैले उता लिएर जान्छु। म सबैभन्दा पहिला लेयर यसरी सो गर्छु। सो गरेपछि तपाईँले F7 थिच्यो भने लेयर प्यालेट आउने भयो। यहाँ गएर कन्ट्रोल क्लिक गऱ्यो भने जति एरिया चाहिन्छ त्यति एरिया मात्रै आउँछ। र अब यसलाई मैले राख्न सक्छु। फोटो त आयो तर साह्रै सानो आयो। कन्ट्रोल टी थिचेर सिफ्ट र अल्टर थिच्नुभयो भने तपाईँले यसलाई टक्क अलि ठुलो बनाउन सक्नुहुन्छ है। यसरी अब कता राख्ने भन्ने कुरो हुन्छ। यसलाई एउटा कर्नरमा राखिदिन सक्नुहुन्छ यसरी यत्तिको साइजमा यसलाई यसरी राखिदिन सक्नुहुन्छ। यो तिजमा नाचेको एउटा फोटो टक्क राम्रो फोटो आइसकेको छ, तपाईँले देखिरहनु भएको छ। अब यतापट्टि यसरी आयो भने अब यही फोटोलाई फेरि तपाईँले यही फोटोलाई तानेर अर्को पनि बनाउन सक्नुहुन्छ, जुन फोटोलाई चाहिँ तपाईँले घुमाइदिन सक्नुहुन्छ। यहाँ राइट क्लिक गरेर फिलिप होरिजेन्टल गरिदिनु भयो भने यताको मान्छे यता आउँछ, यताको मान्छे यता आउँछ, अनि हामीलाई लाग्छ ए यो त यस्तो गरेको डान्स गरेको रहेछ। अब यसलाई फेरि म के गरिदिन्छु, डुप्लिकेट गरिदिन्छु। डुप्लिकेट गरेपछि फेरि यसलाई डुप्लिकेट ल्याउँछु र कन्ट्रोल टी थिचेर फेरि यसलाई म के गरिदिन्छु, फिलिप होरिजेन्टल गरिदिन्छु। यताको मान्छे यता, यताबाट नाच्दै यता आएको देखिन्छ होइन। र यसरी मैले यसो गरिदिन्छु र यसलाई अलिकति तल पनि तान्न मिल्यो, यसरी यतिको बनाउँदाखेरि तपाईँको डिजाइनले धेरै राम्रो रूप लिन्छ। र यो फन्ट लेखेको फन्ट चाहिँ अलिक ठुलो भयो जस्तो लाग्छ भने तपाईँले यसलाई के गर्न सक्नुहुन्छ, कन्ट्रोल ए गरेर कन्ट्रोल सी लेस देन गर्नुभयो भने यो घट्न पनि छ, घट्दैछ। यसरी घटिसकेपछि अब के गरौँ, अब यहाँबाट हामीले यति अझै माथि लान सकियो, यसलाई यतिको माथि लान सकियो होइन। यसरी हामीले यति बनाइदिन सक्छौँ। अब यो कसले भनेको त, कसैले भन्यो होला होइन। अब कुनै सङ्घ संस्था अथवा व्यक्ति विशेषले शुभकामना दिएको हो भने अब यो चाहिँ शुभकामना मात्रै भयो, संस्थाले भन्यो भने शुभकामना मात्रै भयो। अब व्यक्त गर्दछौँ भन्यो भने व्यक्ति प्लस संस्था भयो, व्यक्त गर्दछु भन्यो भने एउटा व्यक्तिले मात्र गरेको भयो होइन त। त्यसो हुँदाखेरि अब हामीले कसले भनेको त भन्दाखेरि भन्ने संस्थाको नाम राख्नु पर्यो। यहाँनिर गएर तपाईँले संस्थाको नाम राख्न सक्नुहुन्छ, अथवा शुभकामना भयो भने यहाँ मैले फास्ट अब अनि ट्र्याक अब यो उकार आएको रहन्छ। कहिलेकाहीँ अब उकार आएन भने कहाँबाट मिलाउने, उकार आएन यहाँ युट लेख्न खोजेको भनेपछि तपाईँले एडिटमा जानुहुन्छ। एडिटमा गइसकेपछि फेरि एडिटमा जाँदाखेरि तपाईँले टेक्स्ट टुल लिनु भएन, एडिटमा जानुहुन्छ, यहाँ प्रिफरेन्समा जानुभयो भने यहाँ तपाईँसँग कन्ट्रोल के को सर्टकट के पनि छ। टाइपिङमा जाँदाखेरि एउटा यहाँ यो छ नि, टाइपिङ अप्सनमा युज स्मार्ट कोटेड भन्नेलाई टिक लगाइएको हुन्छ। त्यो टिकलाई हटाउनु भयो भने तपाईँले के पनि गर्न सक्नुहुन्छ भने यहाँको यसरी उकार दिन सक्नुहुन्छ है। त्यो हो इन्स्टिट्युट परिवार भनेर यहाँ लेखिदिनु भयो भने, यसरी लेखिदिनु भयो भने लेख्न सकिन्छ। र यसलाई फेरि मुभ टुल लिउँ। अब लिइसकेपछि यसको अलिकति डिफ्रेन्ट कलर बनाउँछु भन्नुभयो भने अब यो चाहिँ हरियोमा बनाऊ। हरियोमा कलर कस्तो हुन्छ, कस्तो देखिन्छ, यहाँ म्याच गर्छ गर्दैन एकपल्ट हामीले हेर्न सकिन्छ। यहाँ ग्रिन कलरलाई अलिकति लाइट बढाएर बरु होइन यसो गर्न सकिन्छ। ओके, अब हरियोमा राखौँ। हरियोमा राख्दा क्लियर देखेन भने हामीसँग एउटा आइडिया छ, त्यसलाई एउटा स्ट्रोक दिएर हेरौँ। स्ट्रोकमा जाउँ, यहाँ तपाईँले स्ट्रोक दिन सक्नुहुन्छ। अब कुन कलर दियो भने राम्रो खुल्ला भन्दाखेरि न व्हाइटमा पो खुल्छ कि होइन, अब न ब्ल्याकमा पो खुल्छ कि, तपाईँले हेर्दै जाने कुनमा राम्रो देखिन्छ। अब यसको ब्ल्याक कलर छाने मैले अहिले यहाँ हेर्दै जाने, ब्ल्याकमा अलिक खुलेको देखियो, हेर्नु त खुलेको देखियो भने ठिकै छ, यो राम्रो देखियो, फास्टट्र्याक इन्स्टिट्युट होइन, यसरी गर्न सकियो। अब फास्ट्र्याक इन्स्टिट्युट चाहिँ खासमा कहाँ छ भन्दा तपाईँले ठाउँ पनि गरिदिनु पर्यो भने यहाँनिर गएर फास्ट्र्याक इन्स्टिट्युट चाहिँ गोदावरी हो, नपा 10 चापा गाउँ। अब गाउँ लेख्दा उमा चन्द्र श्रीबिन्दु आएन। अब यसलाई चाहिँ तपाईँले सेलेक्ट गरेर गणेशमा आएन भने यहाँ पृथ्वीमा लेखिदिनु भने चापा गाउँ ललितपुर भनेर लेखिदिनु भयो भने ललितपुर। अब यो चाहिँ हामीले के गर्नु पर्यो, गणेश नै फन्ट बनाउनु पर्यो, किनभने त्यो पातलो भयो, गणेश भनेर हामीले राख्न सक्छौँ। अब यति गरिसकेपछि अब यो कलर त्यही बनाउनु पर्छ भन्ने त छैन, छ त छैन। यसलाई तपाईँले पुरै व्हाइट बनाइदिनु भयो हुन्छ होइन, यसरी। अब फन्ट साइज अलिकति घटाइदिनुहोस्, यो त्यति साइजको बनाइदिनुहोस् होइन। यति गरिसकेपछि यसलाई थोरै माथि राखेर यति गराउनु भयो भने अब झनै झनै हामीले सम्पूर्ण हिन्दू महिला आमा दिदीबहिनीहरूमा हरितालिका तीज 2081 सालको मङ्गलमय शुभकामना भनेर लेख्न सकियो र यसरी हामीले बनाउन सक्यौँ। ल हेर्नु त, अब यसलाई हामीले काहीँ पोस्ट गर्ने हो भने यसलाई हामीले सेभ एज गरेर तपाईँले यहाँनिर के गर्न सक्नुहुन्छ, जेपिजीमा सेभ गरेर यसलाई राख्न सक्नुहुन्छ। यहाँ राखिसकेपछि हामीले यसलाई यसो गर्न सक्छौँ। अब यहाँ आइ पनि सकेको छ। अब यो फोटोलाई हामी के गर्छौँ भने वालपेपर सेट गर्छौँ। यो वालपेपर सेट गरेको खासै तपाईँले भिडियो बनाइराख्नु पर्ने थिएन, तैपनि मैले यसरी राखेँ। र यो सबै फोटो अहिले हामी सबै कम्प्युटरमा पुऱ्याउँछौँ र यसमा हामीले सिकेका कुरालाई यदि यो बनाउने क्रममा अहिले तपाईँले बुझ्नु भएन भने धेरैचोटि हामीले यसलाई हेर्न सक्छौँ। हामीले विद्यार्थीलाई सिकाउने क्रममा एकपटक सिकाएर बुझिएन भने, बुझिएन अथवा बुझिँदैन पनि त्यसलाई चाहिँ फेरि फेरि हेर्नको लागि अझै सहजै रूपमा सिक्नको लागि हामी भिडियो बनाएको छौँ। तपाईँले भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।